हस्ताक्षर गरिरहनु भन्दा अब उपचुनाव आइसक्यो कार्तिकमा, सबै ठाउँमा जितेर देखाइदियो, म पनि ताली ठोक्छु। 84मा चुनाव आउँदैछ, काङ्ग्रेस एमालेको पत्ता साफ पारिदियो, हामी पनि सकेसम्म पार्न चाहन्छौँ, तिम्रो फुल। अनि हस्ताक्षर अभियान गरेर हुनेवाला केही छैन। तिम्रो 3 करोड जनसङ्ख्या छ, 5 करोडले हस्ताक्षर गरे पनि के हुन्छ त? छोड्छ त? अदालतले तपाईँको के अरे उ गरेको जेलमा बस भनेर हाल भनेर भनिदिएको चिज हुन्छ हुँदैन। त्यसैले त्यो अर्को फन्डा हो। त्यसैले मैले भनेको नयाँ साथीभाइहरू अलि नयाँ नयाँ काम गर्न खोज्छ, निलो क्रान्ति भन्छ, पुरा निलो रिबन बाँधेर होइन, क्रान्ति नै निलो, जबकि संसारमा क्रान्ति निलो भन्ने हुँदै हुँदैन क्या होइन। त्यसैले नयाँ साथीलाई म धेरै भन्न चाहन्न, मजाले फुल्नुहोस्, धेरै ठुलो कुरा गर्ने होइन। फेरि काङ्ग्रेस एमाले माओवादी उस्तै हो भनेर भन्यो भने चाहिँ कुकुरले हड्डी छोड्ला, हामी छोड्ने पक्षमा छैन, हामी उस्तै होइन नि त।
अनि
बालेन शाहलाई भेटेर बालेन शाहलाई फुल्न दिनुपर्छ। भोलि गएर एमालेको अध्यक्ष भएर आयो, पछि गएर प्रधानमन्त्री बन्ला, अध्यक्ष हुने बित्तिकै संसदीय दलको नेता बन्छ होइन, चुनाव जित्ला। बालेन शाहलाई फुल्न दिनु पर्यो। को हो या बालेन शाह यार? मङ्गसी परालाई पनि भोलि केही फुल्न खोज्छ मलाई पनि हानिदिने हो त, फुल्न दिने हो नि त यार। बुढेसकालमा केपी ओलीलाई अलिकति जिन्दगी बुद्धि नै आउँदैन। फुटबल खेल्लाई भलिबलमा पनि गोल धन्नै हानेको भनिदिन्छ, आइपिएललाई ओपिएल एनपिएल के के भन्दै बसिरहेको थियो, एनपिएललाई क्या। त्यही भएर उहाँ त बिचरा बुढो मान्छे, तर बुढो मान्छे त अलिक बुझ्नु पऱ्यो नि त यार। मेरो अब सन्यास दिने बेला भयो।
त्यो विद्या भण्डारी र बालेनको भेटलाई कसरी लिनु ठ्याक्कै भनिदिनुहोस्।
मैले अघि भने त्यो राम्रो भेट होस्, शुभकामना छ। यसरी नै भयो भने त म के हो र? म विद्या भण्डारीको सोकी होइन, बालेन शाहको सोकी होइन।
त्यसो भए अबको एमालेको अध्यक्ष विद्या भण्डारी हो जस्तो लाग्छ तपाईँलाई?
100% ठोक्का गरेर भन्छु। केपी ओलीको खतरा खतरा तपाईँको किनकि हुनैपर्छ। यदि मैले फेरि यहाँ भन्न मिल्छ कि मिल्दैन, एमालेको अध्यक्ष विद्यादेवी भण्डारी आउने र तपाईँको चाहिँ अब क्रान्ति युद्ध सबै परिवर्तनलाई स्वीकार्ने, प्रचण्ड र लिएर माओवादी ल्याइदिएको व्यवस्था हो भनेर स्वीकार गर्छ भने फेरि एमाले र माओवादी पार्टी एक हुन सक्छ नै, हुन सक्छ।
सम्भावना छ?
कम्युनिस्ट हो चिनले,
तपाईँले उचालिराख्नु भएको छ भन्ने छ क्या आरोप विद्या भण्डारीले यसै भनेर।
ए सर चिनले हानेको हानै छ, तिमीहरू मिल्ने हो कि सिधाइदिउँ? रुसले हानेको हानै छ, तिमीहरू अलिअलि यो दुनियाँमा कम्युनिस्ट भएको तिमीहरू पुरा तिमीलाई चाहिने पद चाहिने, तिमीलाई खान पर्ने, भाग बनाउनु पर्ने, के हो यो? केपी ओलीलाई दिनदिनै हान्न फोन, प्रचण्डले हानेकै होला। त्यही भएर मैले भने नि युद्ध क्रान्ति स्वीकार्ने यो समग्र परिवर्तन माओवादीले ल्याइदिएकोमा स्वीकार्छ। केपी ओलीले त स्वीकार्छ, ऊ तपाईँको ऊ त्यतिकै जान्छ, ऊ सिद्धिन्छ होइन, सिद्धिन्छ, मान्छेलाई सिद्धिहाल्छ, हामी सिद्धिन्छौँ होइन। तर विद्यादेवी भण्डारीले त्यो केही न केही गर्यो भने फेरि कम्युनिस्ट एकता आउन सक्छ।
मङ्गलजी तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद छ।
यो भृकुटी मण्डपमा तपाईँ किन आउनुभएको, के कारणले आउनुभएको भन्नुहोस् त?
भृकुटी मण्डपमा आज आउनुको कारण वा आज भइरहेको कार्यक्रमको विषयमा जसरी आज अमेरिकी साम्राज्यवाद जसले यो दुनियाँ मेरो भन्छ, जसले यो दुनियाँ 6-7 अर्ब मानव मेरो कमान्डमा चल्नुपर्छ, मेरो खुट्टा मुनि बस्नुपर्छ, मैले भनेको मान्ने भए मान, होइन भने बम खा, मैले भनेको मान्ने भए मान, नत्र आणविक हतियार हानिदिन्छु हो, मैले भनेको मान्ने भए मान, होइन भने तँलाई सिधाइदिन्छु भनेर जसरी अमेरिकाको योजनामा अमेरिकाले इरानमा ठोक्ने, त्यसपछि तपाईँको चाहिँ अब इजरायलले तपाईँको प्यालेस्टाइनको माथि प्यालेस्टाइन जनतामाथि ठोक्ने भइसके पछाडि अमानवीय तरिकाबाट मान्छेहरूको हत्या गर्ने, हिंसा मचाउने, मानव जातिलाई तपाईँको चाहिँ खतम पार्न खोज्ने अमेरिका र इजरायलको विरुद्धमा आज यहाँ हाम्रो विभिन्न नेपालको कम्युनिस्ट पार्टीहरूले त्यसको विरुद्धमा र विशेष त शान्ति कायम हुनुपर्छ, यसरी मान्छे मार्नु हुँदैन भनेर आन्दोलन गरेको हो।
त्यो अमेरिकाले भनिरहेछ कि त्यो मानव अधिकारको कुरा भन्दा पनि त्यहाँ त आतङ्ककारीहरूले चाहिँ त्यहाँ आतङ्क मचायो, आतङ्ककारीहरूलाई सक्का पार्नलाई गरेको भन्छ नि त खासमा।
आतङ्ककारी यो दुनियाँमा कोही छ भने त्यो अमेरिका र अमेरिकाको पुच्छरहरू हुन्। अरे यार तपाईँ यार अरूलाई आतङ्ककारी भन्ने, आफूले त्यसले भनेको माने भने, त्यसले भनेको माने भने चाहिँ महान क्रान्तिकारी हुने, त्यसले भनेको नमान्दाखेरि त्यसको एसम्यान बनेन भने आतङ्ककारी आरी भन्दैन। इरानले आणविक हतियार बनाउनु हुन्न रे, नै हो नि, इरानले आणविक हतियार बनाउनु हुन्न रे, अनि त्यो अमेरिकाले चाहिँ किन बनायो, के हो यो?
इरान
त्यसैले यो संसारमा यो दुनियाँमा कोही आतङ्ककारी छन् भने त्यो अमेरिका नै हो।
होइन, इजरायलले सुरक्षाको खतरा भयो अरे, इरानले चाहिँ यति आरम्भिक शक्ति मतलब चाहिँ परमाणु चाहिँ हतियारहरू बनाउने भयो कि त्यसले विश्व नै ध्वंस पार्ने तरिकाले बनाइसकेपछि त आक्रमण गरेको भन्छन् नि। तपाईँ कम्युनिस्टहरू त्यसको पक्षमा बोल्नु कारण चाहिँ के हो खासमा?
हामी इरान, इजरायल या कुनै पनि देशको पक्षमा विपक्षमा होइन।
हामी कुनै धर्म संस्कृतिको विषय पक्षमा विपक्षमा होइन। कसैले अब विभिन्न किसिमको धर्म तपाईँको क्रिस्चियन मान्देला, कसैले के के मान्देला, आफ्नो ठाउँमा भयो, तर समग्र मानव अधिकारको निम्ति, मानवताको निम्ति होइन हामीले भनेका छौँ, जसले भोलि गएर अमेरिकालाई इरानले या त अरू कसैले हान्यो भने या त रुसले हान्यो भने हामी पनि भनिदिउँला नि त, हो यो अमेरिकामाथि अत्याचार भयो, आतङ्क मचायो, हामी भनिदिन्छौँ नि होइन। तर यो मैले अघि पनि भनिहालेँ सर, अमेरिका भनेको मानव जातिको निम्ति दानव हो। अब दानव राक्षस भन्ने त अब त्यो हुन्छ कि हुन्न, हामीले फिल्ममा हेरेको छौँ, तर प्रत्यक्ष रूपबाट दुई खुट्टे मानव रूपी दानव अमेरिका नै हो। फेरि पनि म भन्न चाहन्छु, अब विश्वयुद्ध 1 भयो, 2 भयो, को कोले जित्यो को कोले हार्यो छोडिदिनुहोस्, तर विश्वयुद्ध 3 भयो भने चाहिँ अमेरिकालाई यो सारा दुनियाँ मिलेर परास्त गर्नैपर्छ।
खोइ त अमेरिकाले इजरायललाई त्यसरी खुलेर समर्थन गरिरहँदाखेरि तपाईँहरूकै कम्युनिस्ट सहमित्रहरू भनिने चाइना, रुस, उत्तर कोरिया त खुलेर सपोर्ट गरेन नि त इरानलाई।
चाइना, रुस, उत्तर कोरियाहरूले खुलेरै सपोर्ट गरेको छ, तर गरेको छ भन्दाखेरि छ भन्दैमा अमेरिका जस्तै गरेर आक्रमणमा जाने त हुन्न नि त, हुन्न नि त होइन। उहाँहरूले कुटनैतिक पहल गर्ने, उहाँहरूलाई तपाईँको चाहिँ अब के अरे साथ र सहयोग गर्ने गरिरहने रहेको छ। त्यही त मैले भने नि, यस्तै अमेरिकाले यस्तै मानवतामाथि ज्यादती अप्नाइरहे रुस, तपाईँले भनेको नाम लिएको मान्छेहरू, देशहरू, रुस, तपाईँको चाहिँ उत्तर कोरिया, चिन होइन, या त संसारभरिको ठुल्ठुलो देशहरूले एकैपटक हान्नुपर्छ, हानेर खरानी पारिदिनुपर्छ अमेरिका र अमेरिकाको पुच्छरहरूलाई।
कसलाई कसलाई खरानी पर्ने? तपाईँहरूले मात्र राज गर्ने त्यसोपछि
के कुरा गरेको यार।
तपाईँहरू सक्नुहुन्न क्या अमेरिका चाहिँ सक्नुहुन्न। सक्ने भए त तपाईँहरू बोलिहाल्नुहुन्थ्यो, भनिहाल्नुहुन्थ्यो, प्रत्यक्ष चाहिँ तपाईँको इरानलाई सपोर्ट गरिहाल्नुहुन्थ्यो, नसक्ने भएर होला नि त होइन?
अनि अमेरिकालाई यो दुनियाँले सक्दैन, अमेरिका बादशाह हो, अमेरिकाले तपाईँको जे जे भनेको त्यो त्यो मान्नुपर्छ भनेर बसिरहने हो त? अमेरिका तिमी बादशाह हौ, तिमी ठुलो देश हौ, तिमीसँग आणविक हतियारहरू छ, ठुल्ठुलो छ, तर यो दुनियाँमा मानव यति माथि, मानवको चेतना माथि उठिसक्यो, यदि आवश्यक पऱ्यो भने मानव भोलि होइन तिम्रो यही ठाउँमा बसेर यो ठाउँबाट एक रिमोट दाब्ने बित्तिकै स्विच अन गर्ने तिम्रो अमेरिका ध्वस्त पार्ने मान्छेले बनाइसक्यो, बनाउँछ नि त। मानव चेतना धेरै माथि भइसक्यो। अनि मैले भन्न खोजेको अमेरिकाको विरुद्धमा होइन क्या, अमेरिकाले बुझ्नु पऱ्यो नि त भने क्या, यो दुनियाँमा मानव समाज भनेको सबै बराबर हो, तिमी पनि मान्छे हो, म पनि मान्छे हो, त्यसरी बुझ्नु पऱ्यो नि।
तपाईँहरू सानो कम्युनिस्टहरूले यता यो आन्दोलन गरेर तपाईँहरू नेपालकै काङ्ग्रेस एमालेलाई हराउन सक्नु भएको छैन, अब अमेरिकालाई कसरी हराउनुहुन्छ तपाईँहरू? किन आन्दोलन गरिराख्नु भएको छ?
सही भन्नुभयो, प्रश्न सही आयो, सही ट्र्याकमा आयो तपाईँको प्रश्न, ठिक हो, मैले पनि त्यही नै भन्छु। तर नेपालको केही पार्टीले, केही जनताले आन्दोलन गरेर केही पनि हुँदैन भनेर चुपो लाएर बस्ने हो त? खबरदारी गरे हो नि त। यो त तपाईँको अहिले सामाजिक सञ्जाल छ, दुनियाँतिर पुग्छ नि, पुग्छ नि, कहाँ कहाँ कुन कुन देशको कुन कुन पार्टीले हामीलाई समर्थन गर्यो, को कोले हामीलाई विरोध गर्यो, दुनियाँमा पुग्छ नि त, हेरेर बस्ने होइन नि त। भोलि गएर तपाईँ पत्रकार बन्धुलाई कसैले अत्याचार गर्यो, तपाईँलाई पिट्यो, तपाईँलाई गोली हान्यो, खुकुरी हान्यो भने मैले त बोलिदिनु पऱ्यो नि त, बोल्नु परेन? ए हानिहाल्यो मलाई पनि हान्छ र भनेर डराएर बस्ने त। त्यही भएर यहाँ सुन्नुहोस् है, तपाईँको यो प्रश्न भएन क्या, त्यस्तो डराउने भन्दा के अब के भएर अमेरिका डन हो होइन, सबै चुप लाएर बस्छ, तिनीहरूले हानेको हानेको गर्छ, मारेको मारेको गर्छ।
होइन, मैले भन्न खोजेको डराउने कुरा र नडराउने कुरा भन्दा पनि देशभित्र तपाईँले केही गर्न सक्नु भएको छैन नि त। यत्रो पार्टीका मान्छेहरू, पार्टी कम्युनिस्ट पार्टीहरू भन्नुहुन्छ, केही गर्न सक्नु भएको छैन। डराउने कुरा भन्दा केही गर्नुहोस् भनेको मैले।
ओ होइन, मैले अघि पनि भने यो देशमा होइन तपाईँको कम्युनिस्ट पार्टीहरू या त तपाईँको चाहिँ कम्युनिस्ट, काङ्ग्रेस, अर्को अर्को नयाँ स्वतन्त्र धेरै छन् होइन, सबैले भन्छ हामी देश बनाउन आएको, जनतालाई खुसी दिन आएको, रोजगारी सृष्टि गर्न आएको, विदेशमा भएको 50 लाख मान्छे यहाँ रोजगार दिन आएको, सबैले भन्छ नि। तर दिने कहाँ हो, कसरी हो, के तपाईँको चाहिँ फ्याक्ट्री खोल्ने हो कि यहाँ के खोल्ने हो, कति लाग्छ पैसा थाहा छ कि? सब उसले खायो भन्दै ऊ पनि खान आयो।
अनि छ नि सर, तपाईँहरू गर्न नदिनेहरू त तपाईँहरू नै हो नि त। फेरि नयाँ नयाँ युवाहरू तपाईँहरूले गर्न दिनुहुन्न, तपाईँहरूका पार्टीहरूले गर्न दिँदैन। रवि लामिछानेलाई बस्न खान नदिएर जेलमा कोच्नु भएको छ, अहिले हस्ताक्षर अभियान चालेको छ बिचरा, त्यसको पनि तपाईँहरूले विरोध गरिराख्नु भएको छ, किन हो खासमा,
तपाईँको यो प्रश्नलाई म ठाडै अस्वीकार गर्छु।
किन भन्नुहोस् त?
बालेन, हर्क, रविहरूलाई माओवादीले, प्रचण्डले, हामीहरूले गणतन्त्रमा फुलेको फुल भनेकै छौँ, अहिले पनि भन्छौँ फुल भनेको छौँ, भनेको हो नि त, साथ पनि दिएकै हो नि त। तर त्यही गणतन्त्रमा फुलेको फुल ऐँजोरी बनाएर पलायो भने बल्ल फाल्ने, उखालेर फालिदिने हो, काटेर फालिदिने हो, ढालिदिने हो, तर फुल्दाखेरि फुल्न दिने हो। तपाईँले भनेको प्रश्न केपी ओलीलाई सोध्नु, अहिलेको देशको प्रधानमन्त्रीलाई सोध्नु, काङ्ग्रेसलाई सोध्नु, एमालेलाई सोध्नु, खै कहाँ?
तपाईँकै प्रचण्ड पनि त्यही त हो नि, छेपारो जस्तो भन्छन् नि, कहिले रविलाई माया गर्छन्, कहिले रविलाई चाहिँ जेलमा परे नि मतलब गर्दैनन् भन्छन् क्या, छेपारो जस्तो भन्छन् तपाईँको अध्यक्षलाई।
रवि लामिछानेलाई पहिला गृहमन्त्री बनाउने नि प्रचण्डै हो, त्यति बेला सिआइबी प्रमुख, प्रहरी प्रमुख, सबै अख्तियार प्रमुख सबैलाई सोद्धाखेरि रविको केही छ, केही छ सहकारी भन्ने आयो, के हो यो भन्दाखेरि सोध्ने पनि प्रचण्ड नै हुन्, केही छैन भन्ने पनि अहिलेकै प्रहरी प्रमुखहरू नै हुन्। हो, नेपालको राजनीति यति फोहोर भइदियो हो, बताउनसम्म नै रविले खायो, चोर्यो, ढाँट्यो, मान्छे मार्यो, के गर्यो भने प्रचण्डले बचाउँछ? बचाउँदैन, बचाउँदैन नि त। मैले गरेँ त मलाई त बचाउँदैन, किन बचाउनु त? म चोर्ने, म ढाँट्ने, म दुनियाँको छोराछोरीलाई बलात्कार गर्ने, म सरकार टोक्ने,
हस्ताक्षर अभियानलाई कसरी लिनु भएको छ तपाईँले?
त्यो चाहिँ फेरि अर्को फन्डा हो। अरे हस्ताक्षर गरिरहनु भन्दा अब उपचुनाव आइसक्यो कार्तिकमा, सबै ठाउँमा जितेर देखाइदियो, म पनि ताली ठोक्छु। 84मा चुनाव आउँदैछ, काङ्ग्रेस एमालेको पत्ता साफ पारिदियो, हामी पनि सकेसम्म पार्न चाहन्छौँ, तिम्रो फुल। अनि हस्ताक्षर अभियान गरेर हुनेवाला केही छैन। तिम्रो 3 करोड जनसङ्ख्या छ, 5 करोडले हस्ताक्षर गरे पनि के के हुन्छ त? छोड्छ त? अदालतले तपाईँको के अरे उ गरेको जेलमा बस भनेर हाल भनेर भनिदिएको चिज हुन्छ हुँदैन। त्यसैले त्यो अर्को फन्डा हो। त्यसैले मैले भनेको नयाँ साथीभाइहरू अलि नयाँ नयाँ काम गर्न खोज्छ, निलो क्रान्ति भन्छ, पुरा निलो रिबन बाँधेर होइन, क्रान्ति नै निलो, जबकि संसारमा क्रान्ति निलो भन्ने हुँदै हुँदैन क्या, होइन? त्यसरी नयाँ साथीलाई म धेरै भन्न चाहन्न, मजाले फुल्नुहोस्, धेरै ठुलो कुरा गर्ने होइन। फेरि काङ्ग्रेस एमाले माओवादी उस्तै हो भनेर भन्यो भने चाहिँ कुकुरले हड्डी छोड्ला, हामी छोड्ने पक्षमा छैन, हामी उस्तै होइन नि त।
छ नि मङ्गलजी, विद्या भण्डारीले चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारीले बालेन शाहलाई भेट्नुभयो केही दिन अगाडि, कसरी लिनुभएको छ त्यो भेटलाई तपाईँले?
बालेन शाहलाई भेटेर बालेन शाहलाई फुल्न दिनुपर्छ। भोलि गएर एमालेको अध्यक्ष भएर आयो, पछि गएर प्रधानमन्त्री बन्ला, अध्यक्ष हुने बित्तिकै संसदीय दलको नेता बन्छ होइन, चुनाव जित्ला। बालेन शाहलाई फुल्न दिनु पर्यो। को हो यो बालेन शाह यार? मङ्गसी प्रधानलाई पनि भोलि केही फुल्न खोज्छ मलाई पनि हानिदिने हो त, फुल्न दिने हो नि त यार। बुढेसकालमा केपी ओलीले अलिकति जिन्दगी बुद्धि नै आउँदैन। फुटबल खेल्लाई भलिबलमा पनि गोल धन्नै हानेको भनिदिन्छ, आइपिएललाई ओपिएल एनपिएल के के भन्दै बसिरहेको थियो, एनपिएललाई क्या। त्यही भएर उहाँ त बिचरा बुढो मान्छे, तर बुढो मान्छे त अलिक बुझ्नु पऱ्यो नि त यार, मेरो अब सन्यास लिने बेला भयो।
हो त्यो विद्या भण्डारी र बालेनको भेटलाई कसरी लिनुभयो ठ्याक्कै भनिदिनुहोस्।
मैले अघि भने त्यो राम्रो भेट होस्, शुभकामना छ। यसरी नै भयो भने त म के हो र? म विद्या भण्डारीको स्वकीय होइन, बालेन शाहको स्वकीय होइन।
त्यसो भए अबको एमालेको अध्यक्ष विद्या भण्डारी हो जस्तो लाग्छ तपाईँलाई?
यहाँ सुन्ने 100% ठोक्का गरेर भन्छु, केपी ओलीको खतरा खतरा तपाईँको किनकि हुनैपर्छ। यदि मैले फेरि यहाँ भन्न मिल्छ कि मिल्दैन, एमालेको अध्यक्ष विद्यादेवी भण्डारी आउने र तपाईँको चाहिँ अब क्रान्ति युद्ध सबै परिवर्तनलाई स्वीकार्ने, प्रचण्ड र लिएर माओवादी ल्याइदिएको व्यवस्था हो भनेर स्वीकार गर्छ भने फेरि एमाले र माओवादी पार्टी एकीकरण हुन सक्छ नै, हुन सक्छ।
सम्भावना छ?
कम्युनिस्ट हो चिनले,
तपाईँहरूले उचालिराख्नु भएको छ भन्ने छ क्या आर विद्या भण्डारीले यसै भनेर।
ए सर चिनले हानेको हानै छ, तिमीहरू मिल्ने हो कि सिधाइदिउँ? रुसले हानेको हानै छ, तिमीहरू अलिअलि यो दुनियाँमा कम्युनिस्ट भएको तिमीहरू पुरा तिमीहरूलाई चाहिने पद चाहिने, तिमीहरूलाई खान पर्ने, भाग बनाउनु पर्ने, के हो यो? केपी ओलीलाई दिनदिनै हान्न फोन, प्रचण्डले हानेकै होला। त्यही भएर मैले भने नि युद्ध क्रान्ति स्वीकार्ने यो समग्र परिवर्तन माओवादीले ल्याइदिएकोमा स्वीकार्छ। केपी ओलीले त स्वीकार्छ, ऊ तपाईँको ऊ त्यतिकै जान्छ, ऊ सिद्धिन्छ होइन, सिद्धिन्छ, मान्छे त सिद्धिहाल्छ, हामी सिद्धिन्छौँ होइन। तर विद्यादेवी भण्डारीले त्यो केही न केही गर्यो भने फेरि कम्युनिस्ट एकता हुनसक्छ। त्यति मात्रै होइन, अब त्यो सँगसँगै भोलि गएर नेत्र विक्रम चन्द विप्लव, तपाईँको चाहिँ आहुति, त्यसपछि मोहन वैद्यहरू, सबै घटकहरू, तपाईँको चाहिँ माले मसाले सबै मिल्यो भने अनि बल्ल यो देशमा दुई तिहाई आउँछ। बल्ल थाहा यहाँ मान्छे भन्छ नि कम्युनिस्ट कोही छैन भन्छ नि, कम्युनिस्ट शासन कस्तो हुन्छ बल्ल देख्छौ भाइ। हो हामीलाई के गर्नु त, 64 सालमा बहुमत दियो भनेको दिएनौ, दिएनौ त। अनि दिएको भए त कति हान्थ्यो, हान्थ्यौ नि हामीले। 32 सिट हुँदाखेरि त हानेकै हो, टोपबहादुर खोपबहादुर बालकृष्ण
म्याजिक भोट त म्याजिक तपाईँको नम्बर त फेल खायो त सर।
फेल खायो अहिले, फेल खाँदैन, अहिले पनि चलाउनु चाह्यो भने चल्छ फेरि।
ल धन्यवाद सर तपाईँलाई।
ओके धन्यवाद, ओके धन्यवाद।